हेलो साथी, तपाईलाई मेरो युनिसिटी च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले दुध कसले खाने कसले नखाने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा अपलोड गर्दै जानेछु। यो जानकारी मैले ratopati.com बाट साबर गरेको हो। अब लागु आजको विषयवस्तुतिर। दुधलाई प्राचीन खाद्य पदार्थको रूपमा लिइन्छ। यो निकै पोषिलो खाद्य पदार्थ हो, जुन कुरा प्रमाणित पनि भइसकेको छ। यसबाट प्रोटिन, क्याल्सियम, भिटामिन, क्यालोरिज र फ्याट पाइन्छ। यसका कैयौँ फाइदा हुँदा हुँदै पनि स्वस्थ मान्छेले भने दुधको प्रयोग नगर्दा राम्रो हुन्छ, किनभने दुधका पनि केही बेफाइदा रहेका छन्। अब जानु दुध कसले खाने त? बढ्दो उमेरका बालबालिकाका लागि दुध अनिवार्य खाद्य पदार्थ हो। त्यस्ता बालबालिकाका लागि न्युट्रिसन आवश्यकता हुने भएकोले दुध निकै महत्त्वपूर्ण हुन्छ। कुपोषणको शिकार भएका व्यक्तिले पनि दुध खानुपर्छ। कतिपयलाई थोरै खाएर धेरै क्यालोरी चाहिने हुन सक्छ। त्यस्ता व्यक्तिले पनि दुध निकै राम्रो हुन्छ, किनभने दुधमा अत्याधिक क्यालोरीको मात्रा हुन्छ। अब जानु कसले दुध नखाने त, यसको बारेमा जानकारी लिउँ। स्वस्थ मानिस अर्थात् हेल्दी एडल्टले भने दुध नखाँदा राम्रो हुन्छ। आफैमा स्वस्थ व्यक्तिले दुधको प्रयोग गर्दा ओभर न्युट्रिसनको समस्या हुन सक्छ। त्यो किनभने हेल्दी एडल्टका लागि स्टक क्यालोरीको आवश्यकता हुँदैन। त्यस्तै मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल भएका मानिसलाई दुधको प्रयोग असुरक्षित मानिन्छ, किनकि दुधबाट पाइने 50% क्यालोरी सेचुरेटेड फ्याटबाट प्राप्त हुन्छ। दैनिक रूपमा मानिसलाई खानाबाट करिब 7% क्यालोरी लिनुपर्ने हुन्छ। यस्तो क्यालोरी अन्य खाद्य पदार्थबाट पनि प्राप्त गर्न सकिन्छ, तर दुधबाट मात्रै 3% क्यालोरी प्राप्त हुन्छ, जुन हानिकारक साबित हुन सक्दछ। शरीरको अवस्था हेरी थोरै मात्रा दुध खान चाहिँ सकिन्छ। दुधमा सेचुरेटेड फ्याट बढी पाइने भएकाले यसबाट उच्च रक्तचाप, कोलेस्ट्रोल, तौल बढ्न सक्छ। अझ यस्ता समस्या भएका व्यक्तिले त दुधको प्रयोग नै नगर्दा राम्रो हुन्छ, किनभने दुधकै कारणले यस्ता समस्या निको नहुने र लामो समयसम्म दुःख दिने हुन सक्दछ। स्वस्थ व्यक्तिले खानामा बोसोको मात्रा कम लिनुपर्छ, तर दुधमा भने फ्याट र क्यालोरी अत्याधिक हुने भएकाले त्यस्ता मानिसले दुधको प्रयोग नगर्दा राम्रो हुन्छ। भैँसीको दुध अझ बढी हानिकारक मानिन्छ, किनभने यसमा गाईको दुधभन्दा डबल फ्याट हुन्छ, जसले नराम्रो असर गर्न सक्छ। दुधसँग के खाने त? दुधको साटो दही, मोहीको प्रयोग गर्नुपर्छ, किनभने दहीमा फ्याटको मात्रा कम हुन्छ र मोहीमा त अझ कम हुन्छ। लेस क्यालोरी र फ्याट भएको दुध नियमित प्रयोग गर्दा पनि कुनै असर गर्दैन। नो फ्याट मिल्क प्रयोग गर्दा त राम्रो हुन्छ, तर यस्ता प्रकारका दुध नेपालमा उपलब्ध हुन गाह्रो छ। हामीले फलफुल र सागसब्जीबाट पनि क्यालोरी प्राप्त गर्न सक्छौँ, त्यसैले दुधको साटो यस्ता प्लान्ट फुडमा प्रयोग गर्दा राम्रो हुन्छ। प्रयोग गर्दा दुधको क्वालिटी र एमाउन्टमा विशेष ध्यान दिनुपर्छ, नत्र ओभर न्युट्रिसनको समस्या हुन सक्दछ। यसो नगर्नुहोस्। कतिपयले राति खाना खाइसकेपछि दुध खाने गर्छन्, जुन निकै अस्वास्थ्यकर मानिन्छ, किनभने रातिको बेला शरीरलाई कम क्यालोरी वा खानाको आवश्यक पर्छ र दिनभर खानाले हामीलाई पर्याप्त क्यालोरी पुगिसकेको हुन्छ। त्यसैले खानापछि पुनः यसलाई यसरी दुध खाँदा विभिन्न समस्या निम्त्याउन सक्दछन्। धन्यवाद। तपाईँ मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनु होला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।